नमस्कार, म हास्य कलाकार किरण केसी रातामकै किचन क्याफे विथ किरण केसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हिजो अस्ति जस्तै आज पनि एउटा वरिष्ठ गेस्टलाई मैले यहाँ निम्ताएको छु। उहाँ हास्य विधाको इङ्ग्लिसमा लेजेन्ड, नेपालीमा वरिष्ठ हुनुहुन्छ। स्ट्यान्डअप अफ कमेडी यानि कि सिङ्गल पर्फर्म गर्नेमा धेरैभन्दा धेरै अग्रस्थानमा हुनुहुन्छ र उहाँको व्यक्तित्व, उहाँको प्रस्तुति र उहाँले गरेका क्रियाकलाप चाहिँ बौद्धिक स्तर तकको हुन्छ। प्राय गरी उहाँ कविता मार्फत विगत अहिले 12, 15, 20 वर्षदेखि चाहिँ कविता मार्फत दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। तपाईँहरूकै हाम्रै 2 करोड 80-90 लाखको दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल तपाईँ हाम्रो प्रिय कलाकार सैलेन्द्र सिंह खराल। स्वागत छ ज्वाइँ साहब हजुरलाई, नमस्कार।
हजुर नमस्कार।
मैले जति यो अहिले मैले प्रशंसा गरेँ नि मुक्त कण्ठबाट हृदय खोलेर एक इन्च पनि कण जति पनि थक नमानिकन एउटा स्वस्थ मनले मैले प्रशंसा गरेँ, त्यति प्रशंसा पुग्दैन तपाईँको कार्य, तपाईँको गरेको यो योगदान, कला जगतमा गरेको योगदानको, तपाईँको कार्यशैली, तपाईँले गरेको पर्फर्म हाई क्वालिटीको एउटा लेभल, एउटा एकदमै जनमानसमा बुझ्ने सरल भाषाको प्योर नेपाली हास्यव्यङ्ग्य कार्यक्रम गर्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म अब यो हाम्रो कार्यक्रम कुनै त्यो फर्मल यताउति यस्तो खालको कार्यक्रमै होइन। यो कार्यक्रमले कसैलाई बाध्यता पनि पार्दैन, यसले कुनै अप्ठ्यारोमा पनि पार्दैन। यो एउटा विशुद्ध खानेकुरो सम्बन्धीको, किचन सम्बन्धीको र हेल्थ सम्बन्धीको कार्यक्रम भएको कारणले गर्दाखेरि यसले चाहिँ एउटा स्वस्थ मनोरञ्जन दिन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। त्यसमाथि पनि हास्य विधाका एउटा धुरन्धर एउटा खम्बालाई अगाडि ल्याएर आज हाम्रो कार्यक्रम हुँदैछ। ज्वाइँ साहबलाई फेरि पनि स्वागत गर्दै प्राय गरी दिनचर्या बिहान उठेदेखिको बेलुका नसुतुन्जेलसम्मको छोटकरीमा सारांशमा एकदमै सरल तरिकाले चाहिँ बताइदिएको न।
सर्वप्रथम त हजुरको मुखबाट हजुर एउटा ऐतिहासिक व्यक्तित्व, हामीभन्दा सिनियर, हास्य जगतमा जसले पुरस्कार स्थापना गरेर ठुल्ठुला हास्य व्यङ्ग्यकारसहित सम्मान गरेर आफ्नो वार्षिक उत्सवमा दुनियाँले जाँड रक्सी खुवाएर विभिन्न गर्छन्, हजुरले चाहिँ हास्य व्यङ्ग्यलाई सम्मान गरेर हास्य व्यङ्ग्य जगतका सम्पूर्ण मान्छे खोजी खोजी उपस्थित गराएर विभिन्न कार्यक्रममा सहभागी गराउने तपाईँको क्यारेक्टरलाई नमन गर्दै तपाईँ जस्तो प्रस्तुतासँग आज मैले चाहिँ नि यहाँ आएर बोल्न पाउनुलाई मैले गौरवान्वित सम्झेको छु।
धन्यवाद।
त्यसको खुसियाली सँगसँगै हजुरले बोलाउनु भएपछि मैले नाइ नास्ति भन्न नसक्नुको सँगसँगै यहाँ एउटा अर्को खुसियाली पनि मलाई छ कि यो वासुदेव लुइटेल हास्य व्यङ्ग्य पुरस्कार त्यसबाट सम्मानित हुनुभएकोमा म हजुरलाई एकदम नमस्कार गरेर हार्दिक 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 बधाई टक्र्याउँछु।
हस्, thank you, thank you, thank you, thank you.
यस्तो मान्छेले यस्तो पुरस्कारहरू यस्तो अवस्थामा पायो भने हामीलाई पनि सन्तोक हुन्छ क्या।
हजुर हजुर
अब म हजुरको प्रश्नतिर लाग्छु।
हजुर। सुरु बिहानदेखिको बेलुकासम्मको दिनचर्या
पहिलाको दिनचर्या पहिल्यै थियो, त्यो जमानाको जमाना आफ्नै तरिका।
त्यो आफ्नै तरिकाको, तर आजभोलिको।
आजभोलिको चाहिँ के छ भने बिहान 5:30 बजे 5 बजे उठ्छु, 5:30 बजीसम्म तयारी भएर म खेल मैदानमा जान्छु।
ओहो, आहा, भेरी गुड,
1 घन्टा ब्याडमिन्टन खेल्छु। मेरो प्रज्ञा प्रतिष्ठानमा मेरो पुरानो अफिस हो त्यो, त्यहाँ चाहिँ नि धुपी र सल्लाहको बिचमा ओपन कोर्टमा 1 घन्टा ब्याडमिन्टन खेल्छु।
वाह वाह वाह। हो, पुरानो अफिस, हजुर हजुर। आहा,
गर्मी महिनामा 2टा टी सर्ट, जाडो महिनामा एउटा टी सर्ट भिजाउँछु। त्यहाँबाट घरमा गएपछि
नुहाइधुवाइ गर्नुहुन्छ।
पानी पिउँछु, नुहाइधुवाइ गर्छु। अनि त्यसपछि मैले त्यस्तो पूजापाठमा त्यस्तो बस्दिनँ, देउतालाई धुप सल्काएर नमस्ते मात्रै गर्छु म, धेरै पूजा। त्यसपछि हल्का अध्ययन गर्छु, 1 कप कफी खान्छु। अनि त्यसपछि खाना मैले नखाएको 3 वर्ष भयो।
ओहो, बिहान खानै नखाने?
कहिले पनि नखाने, भातै नखाने, भान्सामा नजाने।
ओहो ओहो,
अनि मलाई चाहिँ नि बनाएर कसैले चाहिँ नि ब्राउन ब्रेड, अनि त्यसपछि बोइल अन्डा, अनि त्यसपछि बोइल गरेको यसो आची र माची नखाने, आलु चिल्लो ऊ चामल चाची, आची र चाची नखाने, आलु चिल्लो चामल चिनी यति नखाने सिद्धान्त बनाएँ।
ए अँ अँ र हो, आहा, भेरी गुड, भेरी गुड, कस्तो राम्रो है।
यो चाहिँ मैले 2 वर्ष अगाडि राजेश हमालसँग मैले 28 दिनसम्म अस्ट्रेलियामा कार्यक्रममा परेँ। परेपछि अनि पासपोर्ट बुझाउँदाखेरि त हामी त हात्ती साप चपल उमेरमा त है।
हो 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 हो।
अनि त्यसपछि चाहिँ नि उसले तपाईँले गरेको कुरो म पनि गर्न सक्छु नि भन्न चाहिँ नि मैले चाहिँ नि सँगसँगै फलो गर्दाखेरि उहाँले नि खाना नखाने रहेछ, अनि कसरत पनि गर्ने रहेछ।
आहा, भेरी गुड।
उहाँको जस्तो चाहिँ हार्ड त म गर्न सक्दिनँ, नसके पनि नरम गरम भए पनि त्यसरी चाहिँ नि गर्छु।
सकिन्न। ओहो।
त्यसपछि दिउँसो काम कहाँ कहाँ छ चटचट चटचट जान्छु। श्रीमतीले अब छोराले नातिनीलाई टाइम दिन्छु एकछिन। अनि त्यसपछि इभिनिङमा म जाँड रक्सी केही खान्न। हत्तरपत्त मेरो चाहिँ नि 5-6 बजेपछि मेरो बेलुकाको चाहिँ नि टोस्ट पाउरोटी केही छ अथवा एउटा दुईवटा रोटी छ त्यो खाएर 8, 8:30सम्म म सुतिसकेको हुन्छु।
आहा, 8:30 बजे सुतेर बिहान चाहिँ उसमा।
4:30 बजी उठ्छु।
ओहो। अनि त्यो के अरे माछा मासुलाई कतिको प्राथमिकता?
पहिला आफ्नो जमानामा आफ्नो पाराको माछा मासु थियो, अहिले चाहिँ नि उसिनेको ग्रिल गरेको पोलेको पायो भने एक दुई पिस खान्छु, एक दुई पिस मात्रै।
अँ अँ एक दुई पिस मात्रै। ए
त्यही पनि खसीको बाथ भएको यताउति छ नि, यो युरिक एसिड अलिकति बढी भएको हुनाले मलाई त्यो चाहिँ खान्न।
अँ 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 अँ
व्हाइट मिट फिसहरू विदेश जाँदाखेरि चाहिँ सलमन बढी खान्छु।
ए आहा, भेरी गुड, भेरी गुड।
त्यसले गर्दा
एउटा स्वस्थ रहनुको लागि, एउटा स्फूर्ति रहनुको लागि, एउटा क्रिएटिभ क्रिएसन गर्नको लागि मान्छेले पहिले पहिले तपस्या गर्थे। यो पनि तपस्या हो आफ्नो शरीरको लागि। जो मान्छेले, मैले धेरै पटक भनेको छु, फेरि पनि भन्छु, जो मान्छेले आफूले आफूलाई केही पनि समय दिँदैन भने त्यो मान्छेले अर्कालाई के देला भनेर आश गर्नु भनेको मिथ्या कुरा हो ज्वाइँ साहब। त्यस कारणले
म मेरो स्वर्गीय पिताजीले भन्नुभएको कुरो दुईवटा कुरो सम्झाउँछु।
आहा, भेरी गुड, भन्नुहोस्।
एउटा कुरा चाहिँ के भन्छ भने म अबेलासम्म सुत्थेँ, मलाई उठाउँदै क्रममा उहाँले के भन्नुभयो भने तैँले संसारमा प्रत्यक्ष देखिने देउता भनेको एउटा घाम हो है, घाम उदानी हेर्न पाउँदैनस् भने तैँले के गर्छस् जिन्दगीमा भनेपछि म कुनै पनि देशमा जानुहोस्, घाम उदाउनुभन्दा पहिला पछि सुत्नुपर्छ नि, म ज्यान गए पनि म चाहिँ नि म त्यस्तो चाहिँ है घाम उदाएको देख्न पाउनु भने तैँले के देख्न पाउँछस् भने कति राम्रो भयो।
ओहो, वाह वाह वाह, कस्तो राम्रो मिठो शब्द हो नि। सही कुरो, सही कुरो। हो हो।
अर्को कुरो चाहिँ उहाँले के भन्नुभएको छ भने मलाई आहारको सम्बन्धमा मैले अलिक मिठो पाउँदा धेरै खाने, नमिठो पाउँदा थोरै खाने गरेपछि उहाँले के भन्नु भने बाबु हामीलाई चाहिँ नि देउताले आयु भन्न वर्ष तोक्या हुन्न रे, बुझ्यो?
तोक्या हुँदैन।
आयु भन्न यति वर्ष बाँचोस् भनेर तोक्या हुन्न रे। हामीलाई चाहिँ खानेकुरो यति खाओस्, अक्सिजन यति लियोस्, कार्बन डाइअक्साइड यति फालोस्, त्यति चाहिँ तोक्या हुन्छ अरे क्या। त्यस कारणले हावा बिहानको अक्सिजनको हावा सही तरिकाले लिनु पऱ्यो, त्यो योगा गर्ने भने पनि त्यही हो।
आहा, अँ अँ ओहो, आहा, त्यही त हो।
अनि त्यस कारणले अनि खानेकुरो छ नि, हामी जति थोरै खान्छौँ त्यति धेरै बाँच्छौँ।
सही कुरा हो, सही कुरा हो, एकदम सही।
धेरै खाने मान्छे किन मानुसी दिन्छ भन्थ्यो नि हाम्रो पुरानो हो, त्यो चाहिँ मलाई बुवाले भन्नुभएको कुराले मलाई खानेकुरामा पनि त्यस्तो चाहिँ उ छैन अहिले।
हो हो, मानसी दिन्छ। हो हो।
मैले अनि हजुरको चाहिँ यो सागसब्जीमा चाहिँ अहिले अलिकति बढी ध्यान जान थालेको छु, बढी ध्यान जान थालेको।
बढी गर्नुहुन्छ होइन। मलाई हरिवंशले मेरो अहिले बसिरहेको घर मैले बनाइरहेको थिएँ, फिनिसिङ भइरहेको थियो, झ्यालडोका चाहिँ हालेको थिइनँ। ए भर्खरै झ्यालडोका हालेर करिब करिब सर्नको लागि तयारी अवस्थामा थियो है, सामान चाहिँ हालेको थिइनँ। अनि हरिले आएर एक दिन तिमी कहाँ एउटा स्क्रिप्ट लेख्नु पऱ्यो भनेर मन्दा हृदयले भन्नुभयो। लेख न, कति ठुलो कुरो पऱ्यो। अनि कहाँ पुरानो घरमा बसेर लेख्छौ कि नयाँ घरमा? नयाँ घरको माथि त्यहाँ सानो सानो पनि हुन्छ, बेला बेला एक थर्मस तातो पानी र एक थर्मस चाहिँ 3-4 कप 4 कप जति अट्ने ब्ल्याक टी हालेर पठाइदियो भनेपछि त्यसपछि बिहान बिहानै आऊ तिमीलाई बिहान ब्रेकफास्ट दिउँको बेलुका भात खान्जेलसम्मको भन्छ। भनेपछि उनीहरूले के जवाफ पायो भने दिउँसो खाला नि त्यो बेलुका खान्छु, बिहान भात पनि खान्छु 15 दिनसम्म भनेर लाल पूर्जाको स्क्रिप्ट मेरो घरमा बसेको। अनि सधैँ त म उहाँहरूसँग बसेर खान्थिनँ, किनभने उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। स्क्रिप्टमा कहिले 11 बजी खाने, कहिले 1 बजी खाने, म चाहिँ 9:30 9 बजी खाइहाल्थेँ। त्यसले गर्दाखेरि सँगसँगै बसेर एक दिन शनिबारको दिन चाहिँ सँगसँगै बसेर खाँदाखेरि म एकदमै भाते हो, एकदमै भात खानुपर्ने मान्छे, एकदमै भात तरकारी अचार खाएर धेरै नै खानुपर्ने मान्छे हो। मलाई हरिवंशले त्यही अहिले ज्वाइँ साहबलाई बुवाले भने जस्तो, किरण के खाएको तिमी, किन यत्तिकै खाएको, थोरै खाऊ सधैँभरि खानु पाइन्छ, यो त सधैँभरिलाई खानेकुरो खाएको छैन तिमीले, तिमीलाई चाहँदा चाहँदै पनि तिमीले भोलि पर्सि सहाराको लागि डक्टर कहाँ जानुपर्छ, तिमीलाई अप्ठ्यारो भएपछि, अनि डक्टरले तिमीलाई नखा भन्छ। अब डाक्टरले एउटा कुरो भन्छ, मैले भनेको मान्नुहुन्छ भने तपाईँ धेरै बाँच्नुहुन्छ, मैले भनेको मान्नुहुन्न भने तपाईँलाई 10 ठाउँमा सिरिन्ज हालेर पाइप हालेर सलाइन हालेर के के गर्नुपर्छ भनेपछि अब मान्ने कि नमान्ने भनेपछि त्यो कुरा कारणले गर्दाखेरि त्यो बेलाको मेरो त्यो शब्दको गुरु हरिवंश आचार्यले भनेको कुरालाई मैले पनि मध्यनजर राखेर अहिले थोरै खाने, तपाईँले भनेको छु जति थोरै खा त्यति नै शरीरलाई बोझ लोड कम हुँदो रहेछ, त्यहाँ त्यो गर्ने गरेको छु। अनि पहिलेदेखिको अहिलेसम्म भान्सालमा किचनमा ज्वाइँ साहबले कतिको प्रायोरिटी दिनुहुन्छ, पकाउने तुलाउनेमा तपाईँको रुचि के कस्तो छ?
पहिला म गाउँबाट पढ्न आएको विद्यार्थी, एउटा स्टोभ, एउटा डेक्ची, एउटा पछि प्रेसर कुकर विकसित भएपछि प्रेसर कुकर र स्टोभ होइन, थाल भयो कचौरा भयो, अनि एउटा कोठा लिया हुन्छ, सुकुलमाथि ओछ्यान लाए अथवा एउटा खाट लियो भने खाट मुनि त्यो चाहिँ घनाइ सामान घुसाऱ्यो घुसाएर हिँड्यो भने त्यसरी चाहिँ नि पकाउनलाई टक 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 स्टोभ बाल्यो, अनि त्यहाँ खाना बसाल्यो।
आहा, अँ अँ अँ। प्रेसर कुकर अनि एउटा थाल भयो, कचौरा भयो। सबै राखिहाल्यो।
तरकारीमा झोल हाल्ने छ भने दाल नपकायो, तरकारी फ्राई गरेको छ भने दाल पकायो क्या, त्यो छिटो पनि त हुनु पऱ्यो नि त।
आहा। हो नि, सही कुरा।
त्यस्तो किसिमको चाहिँ नि भान्सा मैले सञ्चालन गर्न जानेको थिएँ। अनि पछि हुँदै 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 जान परिवार हुँदै गयो, बढ्दै गयो, इस्टाब्लिस भयो, अब चाहिँ ऊ हुँदै गएपछि अनि त्यसपछि
हो हो हो। कोठाको
आधुनिक भान्सा, अब आधुनिक किचनमा चाहिँ नि मैले दुई चार चिज आइटमहरू पकाउनलाई चाहिँ सहयोग गर्छु।
बन्यो। ए।
मैले जस्तै कटहर छ नि, कटहर, त्यो कटहर पकाउनलाई चाहिँ मलाई चाहिँ एकदम रहर लाग्छ।
अँ। आहा, अँ अँ।
किन भन्नु भने नक्कली चिजलाई पकाएर सक्कली मासु जस्तो बनाउन रहर लाग्ने कि मलाई के छ भन्नु है, त्यसले गर्दा मलाई चाहिँ त्यो कटहर पकाउनु रहर लाग्छ।
बनाउनु पर्यो। अँ अँ अँ।
अनि त्यो स्पेसल ताउ तरकारीहरू
त्यो तरकारीको त्यो कटहर सुरुदेखिको पहिले काटेदेखिको लिएर ओइरेर पाक्न्जेलसम्मको संक्षिप्तमा एउटा टिप्स दिइबक्सोस् त, कसरी पकाउनु त्यो?
पहिला कटहर ल्याउने, काँचैमा सर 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 सर
हातमा के पन्जा लगाएर तेल लाउनु पर्छ
पन्जा लगायो नि भयो, तेल मात्रै लगायो नि पछि जान्छ यसो भने लाग्छ।
होइन? होइन, त्यो लाग्छ त्यो कस।
सर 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 चक्कुले काटेर त्यो पन्चाएपछि चट्ट काट्यो, अनि बिचको कोयाको भाग फालिदियो।
अँ
अलिकति छिप्पिया छ भने बिहा बिहा पनि छानेर फालिदियो, छिप्पिया छैन भने काटेर पिस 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 बनायो।
अँ।
बनाएपछि त्यसलाई चाहिँ नि धुन चाहिँ तातो पानी धोयो भने राम्रो हुन्छ, त्यो चोप सोप पनि ऊ भइजान्छ है।
ए ए जान्छ। अँ, तातो पानीमा धोयो,
तातो पानी धोयो, धोएपछि अनि आफ्नो मरमसला अनुसार टक्क तेल बसाल्यो, खुर्सानी डढायो, अनि त्यसपछि मेथी जडायो नेपाली कायदाले, अनि झट्ट झैँ पारेर चाहिँ आलु चाहिँ कति मात्रा हाल्ने हो, आलु चाहिँ भर्सक उसिनेर हालेर राम्रो हुन्छ मिसाउनलाई चाहिँ।
तेल हाल्यो। अझ है? ए अँ,
मुसो त्यो भयो भने कटहरलाई धेरै चाहिँ पहिले पाकिसकेको हुन्छ नि कटहर है, त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ नि तातो पानीमा हालिसकेको हुन्छ पहिले, कटहर पाक्नु र आलु पाक्नु फरक पर्छ टाइम, त्यसले गर्दा ठिक्क भएपछि अनि त्यसको बास्ना जब आउँछ, बास्नाले पाक्यो भने चाहिँ त्यसको चाहिँ सेन्ट हुन्छ नि, सेन्टले थाहा हुन्छ।
पकाए हुन्छ, सही कुरा हो हो हो। पर्छ, सही कुरा। सेन्टले थाहा हुन्छ।
अनि त्यसपछि चाहिँ निकालेपछि
भनेपछि त्यसलाई ग्रेभी भन्दा पनि फ्राई नै कबाब जस्तो हुन्छ है, मासुको त्यो टेस्ट हुन्छ।
फ्राई, त्यो त एकदम कबाब मासु जस्तो
धेरैजना मान्छे झुकिया छन् यो भोज भतेर गरेर आएर आउने मान्छेहरू चाहिँ आज क्या मासु खाएर आयो, त्यो खाइसकेपछि ला यो त कटहर छ भनेर पनि धेरै झुकिया छ।
भन्छ, टक्क चाहिँ झुकिन्छ।
एउटा टिप्स ज्वाइँ साहबबाट पनि थाहा पाउनुभयो। ए भनेपछि त्यो चिजहरूमा चाहिँ त्यो गर्छ। अहिले आजकल तत्काल आजभोलि यो भनौँ न यो 1.5-2 महिनाको बिचमा चाहिँ किचनमा धेरै
होइन, यो लकडाउनले गर्दाखेरि किचन अब कहाँ जाने काम गर्न, अब फुर्सद भएन त किचनमा जाने, अब श्रीमतीसँग जिस्किने, अब बच्चा जिस्किने, नातिसँग जिस्किने, आफूले पकाउनु जाने कुरा आफूले पकाउने, अनि फलफुल काट्ने, तरकारी काट्ने, यसमा चाहिँ मलाई एकदम रहर लाग्छ फलफुल काट्नलाई चाहिँ, किनभने आफू पनि त्यसमा बढी खाइन्छ नि त, त्यसले गर्दा त्यो रहर लाग्छ, त्यसमा चाहिँ सहभागी हुन्छु।
परिवारसँग बस्ने, नाति नातिनीहरूसँग। ए अँ अँ ए फलफुलमा चाहिँ एउटा टिप्स म दिन्छु, ज्वाइँ साहबले खानु भएको छ भने।
अनि त्यसपछि हजुरलाई के हुन्छ भने म हाँस्य व्यङ्ग्य र तरकारी कसरी जोडिन्छ भने पनि म देखाउँछु नि।
ए ल ल ल ल ल, आहा,
हाँस्य व्यङ्ग्य र तरकारी कसरी जोडिन्छ भने चाहिँ पहिला हजुर त मसँग धेरै वर्ष भयो सँगै काम गरेर, मैले तरकारीलाई मान्छेसँग तुलना गरेको थिएँ छैन ल भन्नुहोस् त।
धेरै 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 नै राम्रो, धेरै
केटा भनेको बन्दा हो, केटी भनेको काउली, बन्दाको छेउमा काउली जहिले पनि उत्ताउली होइन, सत्र पत्र लुगा लाउने बन्दा कस्तो भद्र, जन्मदै घाँगर फिजाएर जाने, हेर्नुहोस् त काउलीको चरित्र हो कि।
काउली। सही कुरा, सही कुरा। हो सही।
तरकारीलाई पनि मैले हाँस्य व्यङ्ग्यको प्रयास गरेँ।
यति ताली आएको थियो यो, यसमा यति ताली आएको थियो, गाली तर 3 वर्ष अगाडि भनिसकेको थियो हजुर।
यसपालि पनि एउटा मेरो आन्तरिक यो हरेक घरमा हजुरलाई पनि पर्छ पर्दैन थाहा छैन, सम्पूर्ण श्रोता दर्शकलाई म अनुरोध गर्छु, हरेक घरमा पर्ने यो घटना हो, समस्या हो।
समस्या र
त्यो चाहिँ 90% मिल्यो है मैले प्रयोग गर्दाखेरि।
ए मिल्यो मिल्यो।
अब यसबाट यो लोकप्रिय च्यानलबाट पनि म भन्छु, हरेक बिहान उठ्ने बित्तिकै कानमा गुन्जिने शब्द हरेक घरमा के हुन्छ भने आज तरकारी के खाने, त्यो श्रीमतीबाट आउने हो कि न त, जे पकाउँछु त्यही खाने।
आहा, सही कुरो हो, सही कुरो, सही कुरो।
ब्रेकफास्ट खायो, खाना खाँदै अलिक खानासँग तरकारी के खाने, जे पकाउँछ त्यही खाने। हेर्नुहोस् है, मेरो घरमा परेको कुरो हो।
हो, सही कुरो, सबै घरमा परेको, सबैको घरमा परेको कुरो हो।
अनि सबै अनि दिउँसो अफिस गयो, फोन गऱ्यो, अनि हजुर आउने होइन आउने, अनि यहाँ यस्तो यस्तो छ यस्तो बाहिरको कुरा गर्दा तरकारी के खाने त भरे, हेर्नुहोस् है।
बेलुकाले खायो।
अनि आयो खाजा खान भएको छैन, बेलुकाको तरकारी के खाने, जे पकाउँछ त्यही खाने। बेलुका सुत्यो, सुतेपछि त आनन्द हुन्छ नि। अन्त राजा निद्ने यसो चाहिँ निद्ने, सुन्छु न हजुर सुन्छु न, किन भने त बिहान तरकारी के खाने रे ओछ्यान। अब त रिस उठ्यो नि, रिस उठेपछि मैले के भने भोलि त शनिबार हो, तिम्रो माइत जाने माइत जाने भने त ट्याक्क बत्ती बाल्दा फोन गरेर आमा आमा भोलि त ज्वाइँ आउने तरकारी के खाने हेर्नु।
तिमीहरू माइत जाने। ल फेरि अझ
उताबाट आमाले चाहिँ कुरा सुनिँदै थियो, आमाको छोरीलाई भने अँ म पनि तेरो बाबालाई सोध्दैछु तरकारी के खाने भनेर।
छोरीलाई।
हेर्नुहोस् है, हेर्नुहोस् हे आधा आकाश ओगट्ने नारी, संसारमा केही कुरो पाउनु भएन, खालि के खाने तरकारी। भोलिपल्ट सबेरै तरकारी पसलमा लगेँ कालीमाटीमा लगेर तरकारी पसलको बिचमा उता 1 किलोमिटर तरकारी, उता 1 किलोमिटर तरकारी तरकारीको बिचमा ट्याक्क गाडी रोकेर हातमा पैसा र झोला थमाएँ, हातमा थमाएँ पैसा र झोला।
तरकारी तरकारी।
टक्क ओर्लेर चारैतिर हेरेर के भन्छन् थाहा छ? केही छैन तरकारी, के खाने होला अरे ल।
अझ त्यहाँ केही छैन तरकारी के खाने रे?
त्यसपछि मैले अब आँखा हस्पिटल जाने, किन त्यहाँ राम्रो तरकारी पाइन्छ अरे, त्यहाँ गएर पाइन्छ होइन, त्यहाँ गएर आँखा जचाइन्छ मात्रै।
उत्कृष्ट, सही कुरो, सही कुरो।
तरकारीको घटना यो।
हरेकको घरमा जस्तो अहिले म बाटो आउँदा आउँदै अब हिजो पनि पानी परिरहेको थियो, अस्ति पनि पानी पऱ्यो, आज त दिनभरि पानी पऱ्यो, स्कुटरमा आएको अलिअलि भिजान्छ, बेलुका चाहिँ यसो अब म त माछा मासु खाने मान्छे लोकल कुखुरा झोल खाने हो कि भनेर अहिले एकछिन हजुर कार्यक्रम सिधेपछि फोन गरेर आज त्यो कुखुरा ल्याएर झोला हो, झोला होला है भन्नेवाला छु म।
तरकारीको टेन्सन भइहाल्यो नि।
तरकारीको टेन्सन। यति राम्रो। यो प्रत्येकको घरमा पर्ने घटनाभित्र पर्ने कहानी उहाँले सुनाउनु भयो अत्यन्तै राम्रो सरल तरिकाले। ज्वाइँ साहबले, ज्वाइँ साहब हजुरलाई एकै दिन 3 ठाउँबाट निम्ता आयो।
हजुर।
एउटा पास्नीको निम्ता आयो बिहान 10 बजेको, अर्को 2 बजेको चाहिँ जन्मदिनको आयो, एउटा पास्नीको, एउटा जन्मदिनको, बेलुकाको चाहिँ 5 स्टार होटलमा चाहिँ बिहाको भोज आयो भने यो तिनवटालाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँले? जानै पर्ने छ फेरि तिनवटामा, एउटा साथीको लङ्गोटी यारको, एउटा ससुरालीको जानै पर्ने, सालाको उसको होइन, अनि अर्को अब मामा छोराको अब सिद्धिएन। अब
त्यसमा चाहिँ म के गर्छु भन्छ भने बिहानकोमा म भर्सक फलफुलमा जोडिदिन्छु है, खाना त्यहाँ गएर तातो एक कप फलफुल खाएर एक तातो एक कप कफी चिया जे खाएर त्यो हेरेर खाएर हिँडिदिन्छु।
त्यहाँ गएर दायाँ बायाँ यता गएर फलफुल सलफुल खाएर
अब 2 बजेकोमा गएर सलाद र अब केक त्यहाँ बर्थडे छ भने केक खानु पऱ्यो, सानोतिनो केक खानु पऱ्यो, त्यसलाई चाहिँ घटाएर उसले दिएकोमा घटाएर अनि सलाद र सानो केही चिज हल्का चिज 2 बजेकोमा खान्छु।
2 बजेकोमा घटाएर बेलुकाको डिनरमा चाहिँ
बेलुकाको डिनरमा चाहिँ नि तपाईँको चिल्लो खान्न, गुलियो खान्न, चामल खान्न, चिनी खान्न,
भनेपछि तपाईँले डेजर्ट पनि खानु भएन, यतातिर भात पनि खानु भएन, भनेपछि
खाइनँ, खान्न, पुलाउ पनि खाइनँ। त्यहाँ त्यो नान सेका हुन्छ नि, सेकाको त्यो पोलेको चाहिँ नान, पोलेको नान, अनि त्यसपछि कुखुराको मासु तावा छ भने तावाको 2 पिस, भएन भने त्यो चाहिँ कतै सेकाको कुनै आइटम हुन्छ नि त्यो 2 पिस लिन्छु, सलादको झप्पा लिन्छु अलिकति, अनि त्यसपछि दाल हुन्छ नि झोल चिज, दाल अलिकति लिएर आएर टक्क खान्छु।
नान तावाको 2 पिस त्यो र अनि सलादको अलिकति दाल
बेलुका म दही खान्न, माछा र दही बेलुका खान्न।
बेलुकाको माछा दही त भएन। अनि बाहिर निस्किने बित्तिकै त्यहाँ आजकल त पानीपुरी, पान त्यो पानी चाट, पानीपुरीहरू बाँड्ने हुन्छ, त्यस्तो भयो भने के गर्नु त्यसलाई?
त्यो खाना सुकमेल सुकमेल यसो त्यहाँ पान पत्ता छ भने सुकमेल सुकमेल ल्वाङ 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 सुकमेल केही छ भने लिन्छु, नभए अरू केही पनि लिन्छु, सुपारी पनि लिन्छु, त्यो त्यस्तो खान्न।
अरू त्यो पानीपुरी त्यो यताउति त्यो पानी पुच्काहरू त्यस्तो केही पनि खानुहुन्न। कति राम्रो एउटा यो उस उमेरसम्म।
अनि नातिनीले, मेरो छोराले, त्यो बुहारी हजुरको भान्जी मेरो श्रीमतीले चाहिँ मलाई हत्तपत्त भोजन लान खोज्दैन, किनभने केही पनि गइदिन्न म। उता आइसक्रिम बाँडिरहेको हुन्छ, त्यहाँ जाउँ भन्छ, मन नखाने भएपछि किन जाने, तिमी जाऊ भने है।
किन जाने?
अब केही पनि नगइदिएपछि किन लानु भने अब उनीहरू नाच्न रहर, म कति नाचे हेर्नु, एकाडेमीमा 37 वर्ष जागिर खाएको छ, सधैँ बाजा बजाएको छ, सधैँ नाचेको छ, सधैँ हेर्छ, कति हेर्नु।
सधैँ बाजा बजाएर नाचे हेर।
अब उनीहरू त्यो ढ्यानो ढ्यानो नाचे हेर्न मलाई पर्ने, अनि मलाई त्यो पनि मन नपर्ने, त्यस कारणले भर्सक मलाई भोजन नजाओस् नै भन्छ उनीहरूले। अनि त्यसले गर्दा मलाई अर्को फाइदा पनि भएको छ।
भन्छन् भन्छन् हजुर। अर्को त्यो अर्को एउटा बेनिफिट पनि भयो, आ त्यहाँ झाङझाङमा कति जानु भनेर। अनि त्यसपछि ऊ के अरे त्यो किसिमको एउटा वातावरण बन्यो। अहिलेसम्म ज्वाइँ साहबले बजारमा खल्तीबाट पैसा निकालेर तरकारी किनेको नकिनेको तरकारी अहिलेसम्म कुनै त्यस्तो छ? अथवा गाउँघरमै हुँदाखेरि पनि मुखमा नपरेको तरकारी,
मैले चाहिँ नि
नाम चाहिँ चलेको तरकारी तर मुखै नपरे, त्यो तरकारी भन्ने बित्तिकै सबैले थाहा पाउने तर मुखमा नपरे, त्यस्तो खालको केही छ?
त्यस्तो चाहिँ मलाई खासै त्यस्तो याद भएन। एउटा त्यो च्याउ किन्न पाउँछ कि ल्याउ हो कि त्यो के भन्नु, त्यो माछाको ल्याउ किन्न पाउँछ अरे होइन, त्यो चाहिँ म एकदम विदेशतिर नि एकदम महँगो पर्छ अरे, त्यो कहाँ कोरियातिर कहाँ जाँदा सुप खुवाउँछ, जापानतिर कता सुप खुवाउँछ अरे, त्यो चाहिँ नेपालमा पनि त्यो किन्न पाउँछ अरे भनेर सुनेको छु।
जापानतिर जापानिज।
त्यो चाहिँ मैले सुनेको छ, किन्न खोजेको कहीँ पनि पाइनँ। अरू चाहिँ मलाई सबै कुरो मैले देखेको छु, खाएको छु, किनेको छु, पाएको छु।
भनेपछि अब यसबाट के बुझ्यो भने ज्वाइँ साहबले यो तरकारी चाहिँ मैले आजसम्म किनेकै छैन, मैले धेरैसँग इन्टरभ्यू लिँदाखेरि धेरैजनाले यो त मैले अहिलेसम्म खाएको छैन भन्ने धेरै छ, त्यस्तो छ कि भनेर सोधेको रहन्छ।
छैन,
यसको मतलब त्यो सामुद्रिक मुनि समुद्र मुनि पाइने त्यो ल्याउ जुन चाहिँ जापानिज र कोरियन चाइनिजहरूले बढी युज गर्छन्, जमाना उनीहरूले बढी युज गर्छन्, त्यो चाहिँ किनेको छैन भनेर भन्नुभयो।
जमाएर राखेको हुन्छ।
त्यो भयो। अनि अब अहिले त डाइटिङमा अहिले त्यो एउटा सिस्टममा हिँड्नुभयो ज्वाइँ साहब, जुन बेला सिस्टममा हिँडिन्थेन, बिहानै बेलुका बिहान पनि भात, दिउँसो ताल पाऱ्यो भने दिउँसो नि चौचौ सौचौ मोमोसम्म होइन, र बेलुका पनि भातै खाएर सुत्ने अवस्थामा डेली यही तरकारी पकाइदिनु हुन्थ्यो भन्ने खालको तरकारीले एकदमै नाम कमाएको हिट तरकारी तपाईँको मनमा छ? आफूलाई मनपर्ने तरकारी हुन्छ नि, हिट हिट, बिहान पनि त्यही, दिउँसो भयो नि त्यो पनि, दिउँसो पनि कस्तो पकायो नभन्ने, बेलुका पनि त्यही, त्यो टाइपको एउटा तरकारी।
मलाई अब नभन्नु, मलाई मनपर्ने तरकारी भनेको चाहिँ तपाईँको त्यो लेकमा पाइने आलु हुन्छ नि एक प्रकारको, त त्यो पहिला पहिला होटल जोमजोमको आलु हो, त्यस्तो आलुमा बोक्रा नकाटिकन चटचट काटेर हुन्छ नि, हो त्यसमा चाहिँ जे मिसायो नि परवर सर्वर जे मिसाए पनि तपाईँ जे मिसाए पनि त्यो लेकमा पाउने चाहिँ आलु सबभन्दा मनपर्ने चाहिँ त्यो हो।
ल जोमसोमको आलु भनौँ न, परवल, काउली, आलु, मुला, भनेपछि त्यो आलु बिहानै बेलुका जहिले पकाउँदाखेरि यो आलु किन पकाएका भनेर कहिले नभन्ने।
जहिले पकाए पनि उसिनेको नभन्ने। अहिले आलु छोडिदिएछ फेरि, आलु नखाने, आलु बस।
ए अहिले चाहिँ चढ्नु है, नखाने पर्छ। अनि अहिले यो टाइगर डाइट भन्ने पनि रहेछ फेरि अहिले आएको टाइगर डाइट क्या, हजुरको चाहिँ अर्कै टाइपको यो अब राइस रुमालवाला डाइट पऱ्यो, अर्को टाइगर डाइट भन्ने छ जो सन्दिप छेत्रीले अहिले गरिरहेछ, दिपा छेत्रीले गरिरहेको छ।
हजुर टाइट भयो।
त्यो टाइगर डाइटमा चाहिँ के भने जस्तो माछा मासु खाने हो भने बिहान 1 किलो मासु हान्ने हुन्छ तपाईँले, त्यसमा पाउरोटी खानु भएन, चामल खानु भएन, घिउ, दही, दुध, मोही, आँप, फ्रुट्सहरूमा पनि मौसम खान मिल्यो, स्याउ एउटा स्याउ पनि आधी खानु पऱ्यो, आँप खान मिलेन, उखु खान मिलेन है, उखु खान मिलेन, अनि त्यसपछि आएर गाजर खान मिलेन, मुला खान मिल्यो, अन्डा 20वटा खान मिल्यो है, अनि बेलुका भेजिटेबलहरू उसिनेको भेजिटेबल जति खान मिल्यो।
ए ए ए
त्यसले पनि सन्दिप छेत्रीले अहिले 18-20 किलो लस गरिरहेको छ, दिपाले पनि 12-13 जति लस गरेकी छन्। त्यसलाई टाइगर डाइट 18 घन्टे भन्दो रहेछन् क्या, 18 घन्टा केही नखाने
मलाई त्यो एउटा नम्रता भन्ने बहिनी हुनुहुन्छ नि हिरोइन, उहाँले दिनुभएको थियो सेतो चाहिँ के नखाने फेरि उहाँले चाहिँ दही पनि नखाने, दुध पनि नखाने, पिठो पनि नखाने, चामल पनि नखाने होइन, सेतो चिज के पनि नखाने दाइ भनेर उहाँले दिनुभएको थियो है।
हिरोइन। सेतो चिज भनेपछि उसले दुध
त्यो चाहिँ डर लाग्यो मलाई।
अर्को त्यो जस्तो अब भेजिटेबल अनि के अरे भेनिग हो कि के भन्ने एउटा रहेछ, त्यसले चाहिँ दुधको प्रडक्ट पनि नखाने, चिजहरू, बटर, नान, यो दही या यताउति छासहरू, दुध चियाहरू के पनि नखाने, त्यस्तो खालको पनि एउटा ऊ आएको रहेछ।
हजुर। तर एउटा कुरो के हुँदो रहेछ भने हजुरको हामीले नखाने भनेर हामी अहिले सानोतिर कुरा गरेर जस्तो भयो। हाम्रो शरीर कहाँबाट उत्पन्न भएको? जमिनबाट, पञ्चतत्त्वबाट बनेको हामी।
जमिनबाट
यो माटो, फलफुल, रस आदिबाट चाहिँ नि अब पिता पुर्खाले खाएर त्यसबाट सिमन्स वीर्य भएर हामी त्यहाँबाट आएको नि, जमिनबाट होइन।
आएको, सही कुरा, सही हो।
हामी जमिन, हामी कहाँ जाने हो? जमिनमा जाने, जमिनमा जाने हो।
जमिन फेरि ती नै जान्छौँ,
यी पृथ्वीमा उब्जिएको चिजहरू, प्रत्येक चिज टेस्ट गर्नलाई हामीलाई कुनै पनि बाधा छैन।
छैन छैन, हुनु पर्यो,
केमिकल नमिसिएको हुनु पर्यो। तपाईँ चिनी खानु, हामी हजुर पनि खानुहुन्न, म पनि खान्नँ।
मैले खान्न, सही कुरा,
अहिले उखु पेला ठाउँमा डडाङ डडाङ त्यो उखुको रस छ नि, दुध दुध गिलास खाइदियो भने के फरक पर्छ? के फरक परेवाला छैन।
केही फरक पर्दैन, सही हो, तर केमिकल हाल्नु भएन।
केमिकल हाल्नु भएन त्यो है, त्यसले त्यो हो। अनि मेरो सिद्धान्त, अनि दिनको 1 घन्टा हामी पृथ्वीबाट जन्मिया मान्छे, हजुर जुत्ता लाहरूले माटो नछोए कति भयो भने त अब म उल्टो अब म इन्टरभ्यू दिन्छु है, हजुरले माटो नछोइसके कति भयो?
सही कुरो, सही कुरो, धेरै नै भयो, धेरै नै भयो, धेरै नै धेरै,
दिनको एकपल्ट माटो छुनुपर्छ
खाली खुट्टाले,
खाली खुट्टाले, हो कि हजुरको माटोबाट हरेक उब्जिएको, हजुर आफ्नै त्यो जहाँबाट उब्जिएको त्यो चिज सुन्नु, घरको भित्तामा माटो छैन, सिमेन्टी छ, सिलिङमा माटो छैन, सिमेन्टी छ, भुइँमा टेक्ने ठाउँमा माटो छैन, सिमेन्टी छ।
सही कुरा। आहा, यस्तो राम्रो शिक्षा वर्धक कुरा।
हेर्छु त अब भुइँबाट बाहिर निस्क्यो, चप्पल लाएर गएको छ, देश विदेश जहाँ जानु तपाईँ चाहिँ भुइँ टेक्न पाउनुहुन्न, रेलको लिकमा जानु अर्कै थोक बिच्चे राखेको छ, हो कि भन्नुहोस् त, भुइँ टेक्न पाउनुहुन्न।
चप्पल चप्पल, सही कुरा,
अनि तपाईँ आगोले पकाएको खान पाउनुहुन्न है, के अरे इलेक्ट्रिकमा जोडेर खानुपर्छ।
जसले खाना पाउँछ
पानी नुहाउनुहुन्छ, आगोले तताएको पानी, घामले तताएको पानीमा नुहाउनुहुन्न तपाईँ, इलेक्ट्रिक त्यो घाम सोलर भए पनि इलेक्ट्रिक बनाएर इलेक्ट्रिकबाट तताइएको हुन्छ।
प्राकृतिकबाट।
त्यसले गर्दाखेरि हामी चाहिँ नि हामीलाई चाहिँ विभिन्न नसाको रोग, हड्डीको रोग, विभिन्न यताउति यस्तो भयावह रोगहरू आएको यसरी हो।
यस्तो राम्रो कुरा, सही कुरा।
हामी प्रकृतिसँग मिल्न सकेको छैन। त्यसले गर्दाखेरि मैले चाहिँ गमलामै भयो नि माटो 1 घन्टा जति हातले हुन्छ नि, हप्ताको एकचोटि भए पनि गमलामा भयो नि, नभए के भने खुर्सानी रोप्ने नि छतमा होइन, गोडी भयो टिप्दी भयो, माटोमा हात हुनु पर्यो, माटोमा खुट्टा हुनु पर्यो, त्यति चाहिँ नि।
खोप जे गरे गोड्दै भयो, टिप्दै भयो, हुनु पर्यो। म पोहोर साल परा पोहोर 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 परा भनेपछि 17 17 18 19 19मा जापान गएको, बुढीलाई लिएर जापान गएको थिएँ। त्यहाँ जापानमा मैले म यस्तो खोज तलास गर्छु क्या, यहाँको मान्छे यति संसारमा सबभन्दा बढी धेरै बाँच्ने जापानिजहरू हुन्, के कारणले जापानिजहरू बढी बाँचे त भन्दाखेरि हार्डवर्क, हिँड्ने, सुविधा सम्पन्न छ, बुलेट ट्रेन छ, सारा गाडी तत्रा गाडी बन्छ त्यहाँ होइन, लगभग नाम चलेका वर्ल्डमा अब एक्सपोर्ट गर्ने के अरे चाहिँ गाडीहरू त्यहाँबाट बन्छ, तैपनि गाडी कम चढ्ने, हिँड्ने। र सोध्यो 85 वर्ष 92 वर्ष भनिएको छ, झोला बोकेको छ, हिँडेको छ, सबै मान्छे पातला, अनि बसेर काम गर्ने मान्छेहरू धेरै आयु हुन्छ अरे।
बसेर चाहिँ यसरी यसरी टुक्रो यसरी बसेर भैँ पुस्ने, लुगा धुने, यस्ता गर्ने उता गर्ने यसो गर्ने, जो मान्छेले बसेर काम गर्ने मान्छे हुन्छ त्यसको नसा सम्बन्धीको रोग पनि हुँदैन अरे, दीर्घ आयु पनि हुन्छ अरे भनेर मलाई त्यहाँ मैले किनभने खानपिन अनि उनीहरू चिल्लो स्पाइसीहरू नखाने, बोइल चिजहरू बढी खाने अनि सी फुड बढी खाने, अनि यो कारणले गर्दाखेरि जापानमा चाहिँ आयुको सङ्ख्या यसरी बढ्यो भनेर त्यहाँ मलाई सुनाएको थियो। अनि भेजिटेबल बढी खाने, भेजिटेबल र सी फुड बढी खाने भनेर मलाई त्यहाँको मान्छेले त्यो सुनाएको थियो। भने त्यो किसिमको त्यो कस्तो राम्रो टिप्सहरू दिनुभयो। अब करिब करिब हामी कार्यक्रमको अन्त अन्ततिर आएका छौँ। हामीले किचनका कुराहरू पनि गऱ्यौँ, भोज भतेरका कुराहरू पनि गऱ्यौँ, पाहुना पासाका कुरा पनि गऱ्यौँ, तपाईँले बनाएका कुराहरू पनि गऱ्यौँ, तपाईँले तरकारी सम्बन्धीको एउटा चाहिँ मान्छेलाई सम्बोधन गर्ने कुराहरू पनि गऱ्यौँ। त्यही सम्झेर मैले तरकारीको नाम नेपालका सेलिब्रेटीहरूको नामाकरण गर्ने एउटा जुन स्टेटमेन्ट मैले एउटा तयार पारेको छु, त्यसमा हजुरले पनि भाग लिनु पर्ला। तिनजना पुरुष, तिनजना नारीलाई तरकारीको नामबाट सम्बोधन गर्नु पर्यो।
हजुर,
जस्तो एक्जाम्पलको लागि मह भनेको दुईवटा नगरौँ, एउटै गरौँ, मह होइन, महलाई कुन तरकारीबाट सम्बोधन गर्नुहुन्छ हजुरले?
मैले पकाउन जानेको, मलाई मनपर्ने, फेरि दोहोरो
अब हल्का उता उनीहरूलाई अब लजिक पनि लाग्ने।
लजिक पनि लाग्ने कटहर, काँचो पनि खान मिल्ने, पाके पनि खान मिल्ने। हेर्नुहोस् त, म यङमा पनि तगडा, बुढो भएपछि पनि तगडा, पाकेपछि फलफुल, काँचोमा तरकारी, हो कि भन्नु त?
बाटोमा फलफुल बाटोमा तरकारी, सही कुरो, सही कुरो, सही कुरो।
कटहर
कटहर त एकदमै बहुगुणकारी फलमा पर्छ।
गुणकारी फल।
भगवान्ले राम्रो डिजाइन गरेका छन् है, हेर्नुहोस् त कस्तो त्यो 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 मलाई भगवान् छ जस्तो किन लाग्छ भने कसले हाल्यो त्यो भित्र गेडा, कसले हाल्यो, किन नकुहिया त्यो गेडा, गुलियो कसले ठिक्क मात्रामा गुलियो, चर्को गुलियो नि छ, सेन्ट फेरि कसले हाल्यो त्यो सेन्ट है।
नकुहिया हो, कसले हालिदिएको?
त्यस कारण त्यो खाना आउला भनेर फेरि माथिको डिजाइन हेर्नु नि त्यो काँडे काँडाको
एउटै गमला हेर्नु न, एउटै गमलामा तपाईँ खुर्सानी रोप्नुहोस्, त्यो माटो र हावाले पिरो निकालिदिन्छ।
निकालिदिन्छ,
त्यही गमलामा तपाईँ चाहिँ नि गोलभेडा रोप्नुहोस्, अर्कै स्वाद निकालिदिन्छ।
अर्कै स्वाद निकाल्ने,
त्यही गमलामा अर्को चिज रोप्नुहोस्, अर्कै स्वाद निकाल्छ। हो कि भन्नु त?
अर्कै स्वाद आउँछ।
त्यही माटोबाट चुस्ने हो नि त।
हो सही कुरो, सही कुरो।
कस्तो भयो, भगवान् त्यहाँनिर छ नि, भगवान् प्रकृति हो भगवान् के।
त्यहाँनिर छन् त्यो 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 अर्थात् मलाई मदन दाईले त्यो पहेँलो फुल सयपत्री फुल हुन्छ नि, कसले डिजाइन गरे यो, रङ कसले हाले यो, कसले रङ हाले, अनि फेरि त्यो अरू एउटा बास्ना आउने सेन्ट, त्यो फुल त बना सेन्ट किन हाल्यो नि फेरि, त्यो आधारले चाहिँ भगवान् छ भन्ने चाहिँ हुन्छ।
कसले रङ हालिदियो है?
ए भनेपछि मदन कृष्ण हरिवंशलाई महलाई चाहिँ यहाँले कटहरको सम्बोधन गर्नु। वसुन्धरा दिदी हाम्रो अर्को आदरणीय दिदीलाई चाहिँ यहाँ कुन तरकारी सम्बोधन गर्नुहुन्छ?
मस्यौरा,
ओहो कहिले यो मेरो दिमागमा पनि आएको थिएन, मस्यौरा, आहा मस्यौरा सही कुरा हो।
किनभने उहाँले यो जुग संरक्षण गरे के, तरकारो काटेको छ, सुकाएको छ, त्यसमा मिसाएको छ, मास पिँधेको छ, त्यसमा मिसाएको छ, त्यो मोछ्या छ, ढडा छ, मोछ्या छ, भिजा छ, सुकाएको छ, अनि रेडिमेड बनाएर टक्क प्याक गरेर राखेको छ।
मिसाउँछ
हो कि भन्नु त? अहिलेसम्म चलिरहेको छ। हो कि भन्नु त?
अहिलेसम्म चलिरहेको आदरणीय नै हुन्, पूजनीय नै हुन्।
हामी त्यो बच्चा हुँदाखेरि चरेको हेऱ्यौँ, अहिलेसम्म चलिरहेको आदरणीय पूजनीय हो। उहाँलाई चाहिँ मस्यौरा भन्नु
आहा very good, very good, very good, दुईजना भयो। अब यतातिर हाम्रो हाँस्य विधाका भएको कारणले गर्दाखेरि मनोज गजरेल के त?
मनोज गजुरेलजीलाई के भनौँ खोइ, उहाँलाई चाहिँ नि तरकारीको नाम धेरै धेरै छन्।
धेरै छन् तरकारीको नाम, सबै तरकारी आफ्नै आफ्नै गुणकारी छ।
अब मनपर्ने तरकारी गुण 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 गुणकारी नै छन् धेरै जसो होइन।
जुन तरकारी भन्दाखेरि पनि कसैले गिल्टी फिल गर्नुहुन्न, किनभने त्यसको आफ्नै महत्त्व छ, गुणकारी छ
उहाँलाई चाहिँ नि सबैतिर मिल्न सक्ने मिलनसार आलु भनौँ न, जेमा पनि मिल्छ है।
है। जेमा नि मिल्ने जानुहोस् है, काउलीमा कहिले खुली नै सक्यो नि।
आलु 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 कपाल पनि खुइलिन थाल्छ सक्यो आलु।
Very good. ल है साला बाबु आलु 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 जाने मिल्न सक्ने। मलाई उहाँले चाहिँ अस्ति मलाई सोद्धाखेरि मलाई चाहिँ मुला भन्नुभएको थियो, जाने मिल्ने भनेर होइन, उहाँले मलाई ऊ भन्नुभएको थियो, संरक्षण लसुन प्याज जिरा अदुवा सुठो त्यो के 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 त्यो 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 गरिममा हाल्ने गरम मसला हालेर एउटा प्याकेज एउटा औषधिको रूपमा को तरकारी भन्ने खालको मलाई चाहिँ उहाँले सम्बोधन गर्नुभएको एकदम एकदम त्यो मिल्यो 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 मिल्यो।
मलाई आलु किन सबैमा मिल्छ नि त है, करेलामा हाले पनि भयो, उता भिन्डीमा हाले पनि भयो, सबै भयो।
अब हाम्रो अर्को लेडिजमा दिपाश्री निरौला,
त्यो बहिनीलाई के भन्नु त भने त्यो बहिनीलाई चाहिँ नि रामतोरिया
भेन्डी लेडिज फिङ्गर होइन त, बिहा पनि गरेको छैन, लेडिज फिङ्गर पनि छिन्।
भेन्डी लेडिज फिङ्गर है, गरेको छैन सिम।
अहिले यो 46 वर्षको अस्ति बर्थडे मनाइन् तिनले, 46 वर्षको बर्थडेमा पनि साँच्ची नै भने मैले धेरै पटक भनेको चाहिँ आज पनि भन्छु, यति त दिपा त अहिले पनि मै हुँ भन्ने हिरोइनको अगाडि एक्सप्रेसन आँखा यहाँ गऱ्यो भने तिनीहरूलाई ढालिदिन्छ Passport size, passport size, passport size त आज पनि बवाल छ।
पासपोर्ट साइज भनौँ है, पासपोर्ट साइज त अहिले पनि।
ल दिपा है, बलिया छ भनिदिया छ त्यहाँ। अनि अर्को अब ल हजुर के जेठान साहब राता मकैलाई चाहिँ के तरकारी भन्नुहुन्छ त? अब आफूले आफूलाई पनि एकचोटि हेरौँ नि त।
हजुर त हामी कस्तो भन्नु भने धुपी र सल्लाहको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ, सञ्जीवनीको जङ्गलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौँ,
वाह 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 वाह,
किसानलाई खेत बेच्न मजबुर बनाउँदैछौँ, रोपनीलाई आना र बिगालाई धुर बनाउँदैछौँ, विकासको नाउँमा त्यति जानेछौँ, धान फल्ने खेतलाई घडेरी भन्दै चिरा पारेर सिमेन्ट बालुवा र रोडा थोपर्ने, मकै बारीलाई मोटर बाटो भन्दै स्काइभेटर लगाएर भित्ता कोपर्ने है।
हो, आहा, वाह वाह
जब हिउँद लाग्यो बगरहरू नगर बन्छ प्लटिङ बस्तीमा, बर्खा लाग्यो गुहार गुहार खोला बस्तीमा, दुःख पाउने जनताहरू रुन्छन् धुरु धुरु, टाठा बाठा बनाउँदाको चन्दा धन्दा सुरु।
वाह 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 वाह, सही कुरा,
प्रकृतिसँग खेलेको मैले। हजुर त प्रकृतिको महापुरुष, हजुरलाई के थाहा त? हजुरलाई दुईटा नाम दिनुपर्छ एकैचोटि, गिट्ठा भ्याकुर।
वाह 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 वाह, छैन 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 छैन,
औषधि अहिलेसम्म कसैले दिएको थिएन होला होइन, औषधिको रूपमा पनि प्रयोग हुने, तरकारीको रूपमा पनि प्रयोग हुने। गिट्ठा भन्ने बेग्लै हुन्छ, भ्याकुर भन्ने बेग्लै हुन्छ।
म अहिलेसम्म खाएको पनि छैन, किने पनि छैन, चिने पनि छैन मैले।
मलाई अस्ति गिट्ठा आएको थियो एक ठाउँबाट, अब आयो भने म हजुरलाई चाहिँ नि
ल जय साहब, मैले
त्यो पकाउने तरिका छ, गिट्ठा पकाउनु जाने भने खानै सक्दैन, फेरि तितो हुन्छ त्यो।
है, किनकि यो चेपाङ जातिहरू, यो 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 राउटे बस्तीहरू आजसम्म स्वस्थ मस्त, एक दिन हस्पिटलमा भर्नै हुन गएको छैनन् तिनीहरू, सुनेको छैन नि?
चेपाङहरू ल्यायो त्यहाँबाट भएको। सही।
राउटेहरू हस्पिटलमा सलाइन पानी दिए अरे, बिरामी पऱ्यो भनेर सुनेको छैन। अब त्यस्तो चिज खाएर हुर्किएको छ।
हजुरले वैशाखमा गिट्ठा खानुभयो भने सक्नुभयो, जेठ लाग्यो त्यो तितो भएर खानै सक्दैन।
त्यस्तो हो है फेरि।
वैशाखमा खानुपर्छ त्यो।
ए
भ्याकुर चाहिँ फेरि फल्छ होइन, त्यो बेग्लै तरिकाको हो, फल हो।
ए भ्याकुर चाहिँ फल हो त्यो?
गिट्ठा चाहिँ तल भुइँमा खोज्नुपर्छ क्या, पेडाल टाइपको।
ए पेडाल टाइपको।
अनि त्यो ल्याएर काटेर चाना बनाएर त्यसलाई चाहिँ नि बोइल गरेर, बोइल गर्दा नि खरानी पानीमा, खरानी पानीमा बोइल गरेन भने त्यो खानै सक्दैन, तितो हुन्छ।
ए खानै सकिन्न है।
अनि त्यो चाना चाना सुकाएर टक्क सेलाएपछि अनि चट्ट रोटी खाएको जसरी चरप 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 खाने।
ओहो, स्न्याक्स
अर्काले हेर्दा त कस्तो आनन्द हुन्छ होइन।
हो।
त्यो खाँदाखेरि चाहिँ अलिक नमिठो नमिठो हुन्छ, तर स्वास्थ्यको लागि चाहिँ वर्षको मैले त वर्षको मलाई पठाइदिन्छन्।
ए ए तर स्वास्थ्यको लागि।
अब आउँदाखेरि चाहिँ अब अस्ति पनि मलाई बढी परेको हस्
ए जैसा मलाई सानो एक टुक्रो मेरो जीवनमै शरीरमै परेको छैन त्यो एउटा चाहिँ शुभ अवसर पाउँछ।
ल ल।
भनेपछि अब हामीले यतातिर अब दुईजना बाँकी हुनुहुन्छ, एकजना पुरुष एकजना ऊ दीपक राजगिरी।
दीपक राज गिरी मनपर्ने तरकारी के हो खोज्दैछु कि म है।
अच्छा,
परवर है,
पप्परकै भित्र गेडा गेडा जस्तो पनि छ।
गेडा गेडा
हतपति अस्ति उसले मिल्यो हजुरको सुरेन्द्र केसी मुला सागले पनि परवर भनेको थियो।
परवर दीपक राज गिरी, किनभने त्यो चाहिँ अलिकति स्ट्यान्डर्ड तरकारी पनि हो, पार्टी सार्टीमा पनि चल्ने है।
चल्ने
अनि
कम मान्छेले किनेर लान्छन्।
कम मान्छेले किनेर लान्छन्, थोरै मान्छेले किनेर लान्छन्,
त्यो हुन त तराई मूलमा बढी पाइन्छ यो।
तर एकदम तराई मनपरी पनि नाम चलेको तरकारी थोरै मान्छेले प्रयोग गर्छन्, भिआइपीहरूले प्रयोग गर्छन्। दिपराजको त्यो क्यारेक्टरलाई मैले भनेको ऊ चाहिँ
भेरी गुड, भेरी गुड, सही कुरा हो। भनेपछि अब हाम्रो हाँस्य विधामा तिनको नाम धेरैले कम लिन्छन्, तर एउटा लेभलले तिनलाई असाध्यै राम्रोसँग नजिकबाट चिनिन्छ। सविता गुरुङ, उनी पुलिसको इन्सपेक्टर पनि हुन्, अहिले बालवाला छिन्, अहिले पेन्सनमा छिन्।
पेन्सनमा हुनुहुन्छ।
जिरे खोर्सानीदेखि लिएर महकोदेखि लिएर गाईदेखि लिएर हरेकमा गएर चाहिँ च्याठेको स्वरमा बोल्ने चर्गोल टाइपको स्वर भएको त्यो सविता गुरुङलाई चाहिँ यहाँले कुन तरकारी रूपमा हेर्नुहुन्छ?
बोल्ने दिदी मेरो एकदम आदरणीय दिदी, आदरणीय हुनुहुन्छ।
आदरणीय नै हुन्थ्यो नि।
उहाँलाई चाहिँ मैले पिँडालु
मासको दालमा हालेर खानखेर त हे तेरिका।
खाँदैन राम्रो राम्रो होइन, किनभने
अनि एउटा चाडपर्वमा पनि खान्छन् पेडालु, त्यो ठुलो एकादशी
पिँडालु खान्छ ऊ त्यो उसमा एकादशीमा खाने पिँडालु चाहिँ त्यो आलुसँग नजिक नजिक भएको पनि हो होइन।
नजिक नजिक भएको हो, ज्यादै गुणकारी।
त्यसले पिँडालु
र त्यो मैले सुनेको त्यो विदेशतिर चाहिँ त्यसलाई चाहिँ औषधिको रूपमा लिँदो रहेछन् विदेश।
औषधिको रूपमा हुन्छ, फेरि मसेरो बनाउन पनि युज हुन्छ नि त्यो चाहिँ, सबै थोक युज हुन्छ नि त्यो।
ए त्यो त हरेकमा काम लाग्यो, धेरै ठाउँमा काम लाग्यो। ल thank you जय साहब, हजुरले धेरै राम्रो कविता मार्फत पनि दर्शकहरूलाई रमाइलो गरिदिनु भयो, तरकारीको सम्बोधनको विषयमा गरिदिनु भयो, आफ्नो दिनचर्याको विषयमा पनि दर्शकहरूलाई स्वस्थ र निरोगी र एउटा चाहिँ ऊ सिस्टममा हिँड्नको लागि र एउटा स्वस्थ रहनको लागि के गर्नुपर्छ भन्ने कुरो पनि जानकारी गराइदिनु भयो। हाम्रो यो किचन विथ क्याफे किरण केसीमा मेरो आग्रह र अनुरोधलाई सहज स्वीकार गरेर एक शब्द पनि तलमाथि नहेरिकन आफ्नै गाडीमा आफैले चलाएर यो पानी पऱ्यो भने वास्तवमा यो उमेरको मान्छे यसरी गएर सुत्ने भन्ने टाइपको घरमै बसौँ भन्ने बेलामा पनि आइदिएर एउटा ठुलो गुण लगाइदिनु भयो र आफ्ना अभिव्यक्ति र आफ्नो भनाइ र यो किचन सम्बन्धी कुराहरू दर्शकहरूलाई जानकारी दिनुभयो। फेरि पनि यहाँलाई धेरै धेरै मरिमरि धन्यवाद दिँदै अहिले यहाँहरूसँग म बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद छ सर।
मलाई अवसर जुटाइदिनु भएकोमा म पनि आभारी छु।
Thank you. जय होस्। हस् हस्।